नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र यहाँहरू अहिले हेर्दै हुनुहुन्छ ट्रक भ्लग र मैले चाहिँ अहिले फेरि ट्याक्सी भ्लग लिएर आइसकेको छु है साथीहरू। हिजोको भ्लग हेरिहाल्नुभयो होला है। हिजोको भ्लगमा चाहिँ मैले के भनेको थिएँ भने इनड्राइभले चाहिँ पैसा घटाएर तनाव छ काम गर्नलाई भनेको थिएँ। त्यो चाहिँ खास गरी कस्तो भने होइन, अहिले पनि म 12 किलोमिटर आएको थिएँ है साथीहरू है, जब 550 रुपियाँ हालेछ क्या। अनि अब तपाईँहरू आफै भन्नु कि अब यो ठिक रेट हो होइन, अब के हो है। मेरो अलिकति जिब्रोमा घाउ आएको छ, बोली अलि मेरो लटपट्टि होला है। जिब्रोमा खै सानो घाउ आएछ भने के भयो। र अनि अहिले चाहिँ म यता यो भक्तपुर होइन मोडल हस्पिटलतिर आइपुगेको छु है। यहाँनिर लिएर आएको थिएँ 550 रुपियाँको ट्रिप लिएर आएको साथीहरू है। आज सर्भिसिङ छ, टेन्सन हुन्छ है, यो कस्तो किर्मिर आयो है, के कारणले हो थाहा छ, त्यही थाहा भएन। र म अहिले चाहिँ भक्तपुरतिर छु साथीहरू है। भक्तपुर पहिलो ट्रिप कम्प्लिट गरिसकेको छु, अब अर्को ट्रिप हेरौँ कहाँको उठ्छ है। अलि बोली हल्का लटपरे जस्तो भइरहेछ क्या होइन, देख्न सक्नुहुन्छ है। ए अलि उ भइरहेछ क्या, त्यही भएर हो है। अब ठिकै छ, अब केही छैन साथीहरू है। अनि अब सबैजना सन्चै राम्रै आरामै हुनुहुन्छ होला भन्ने सोचेको छु। मेरो भ्लग हेरिदिइरहनु भएको छ, कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्नु होला है। अनि के के अब कुरा अब तपाईँहरूलाई ट्याक्सीको बारेमा होइन, नेपालतिर विदेश हुने नेपालको बारेमा बुझ्न मन लागेको छ भने कमेन्ट गर्नु होला है। अब किनभने अब म तपाईँहरूको कमेन्ट हेरेर रिप्लाई भिडियो बनाउने छु है। अब के को भिडियो चाहियो, कस्तो चाहियो त्यो पनि कमेन्ट गर्नु होला है। अब ट्याक्सीमा अहिले कस्तो छ के छ भन्ने विषयमा पनि मैले अहिले हल्का फुल्का भ्लगहरू बनाइसकेको छु। अब यस्तै छ साथीहरू है, आजकलको भ्लगहरू यस्तै यस्तै आइरहेको छ। अब राम्रो नराम्रो तपाईँहरूले सबैजनाले हेरिदिनु भएको छ, सब्सक्राइब गरिदिरहनु भएको छ, अझै गर्दै जानुहोस् है। मेरो सब्सक्राइब धेरै कम छ है, यसो पुऱ्याइदिनुहोस् तपाईँहरूले है, तपाईँहरूको माया दिनुहोस् है, मलाई तपाईँहरूको माया चाहिएको छ साथीहरू। र अहिले चाहिँ म अब यता भक्तपुरतिर छु। अब ट्रिप लाएन भने चाहिँ म खाली खाली पनि जानुपर्ने हुन्छ साथीहरू। किन जानुपर्ने हुन्छ भन्नुहुन्छ भने मेरो चाहिँ के भन्छ अरे सर्भिसिङ छ नि त, 9 बजे टिपाएको थिएँ, म्यासेज आएको छ। अब त्यो सायद 9-10 बजे खुल्छ होला, 10 बजीतिर गर्छ। ल अब म चाहिँ कताको ट्रिप उठ्छ त्यही अनुसारले तपाईँहरूलाई देखाउने छु है त साथीहरू। म चाहिँ भक्तपुरबाट खाली खाली फर्केँ है, किनभने म चाहिँ यता सर्भिसिङको लागि जाँदैछु है। अब सर्भिसिङको लागि पनि जानु पऱ्यो 9 बजे, फेरि म्यासेज आइसकेको छ 8 बजे, 9 बजे भिजिट गर्नु होला भनेर। र अहिले चाहिँ म यता शहीद गेट छेउछाउतिर आइसकेको छु है। र आजको विषय चाहिँ मैले के चाहिँ समेट गर्न लागेको छु भने है, र अनि आजको विषय चाहिँ अब मैले खासै भन्न चाहिँ नपर्ने नै हो होइन, सबैलाई थाहा छँदैछ होइन, भन्न नपर्ने हो। किन भन्नुहुन्छ भने जामको मुख्य कारण, काठमाडौँको जामको मुख्य कारण चाहिँ के हो भने देख्न सक्नुहुनेछ है। अब मेन जामको मुख्य कारण भनेको चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। एक पहिलो नम्बरमा चाहिँ के अरे कमाइ खाने गाडीहरूभन्दा देखावटी गाडी धेरै छ। दुई, देख्न सक्नुहुन्छ टाउकै टाउको भएका बाइकहरू है। पहिला यसै त बाइक बढिरहेको थियो भने अहिले झन् यो इनड्राइभ पठाउको बाइकवालाहरू चाहिँ एकदम बढीमा देखिने थालेको छ है। अनि र होला नि कुनैले सेफ चलाउला, कुनैले कस्तो, तर मैले चाहिँ कति सुनेको छु कि हामी हाम्रो ट्याक्सीमा चढेपछि चाहिँ कति मैले सुनेको छु होइन, के भन्छ भने मलाई त बाइकमा पठाउ चढ्नै डर लाग्यो है, यस्तो भयो उस्तो भयो भनेर चाहिँ उहाँहरूले गुनासो पोखेको चाहिँ मैले सुनेको छु क्या होइन। अनि त्यही कारणले गर्दाखेरि इनड्राइभहरू पठाउ बुक गर्दा पनि यसो हेर्नु, त्यहाँनिर नम्बर सही छ कि छैन, अनि नम्बर सही छ कि छैन, त्यसपछि गएर तपाईँले चालकको त्यहाँ रिडिङ हेर्नु कति छ होइन। अब के छ कसो छ त्यो सबै बुझ्नुपर्छ है। अब नबुझिकन चढ्दाखेरि आफ्नो ज्यानको हुन्छ। र अफलाइन चाहिँ नचढ्नु होला, अफलाइन चढ्दाखेरि पछि आफैलाई धेरै घाटाको कुरा हो यो है। अब अफलाइन चढ्दा पनि गाह्रो हुन्छ, पछि गएर दुर्घटना भयो भने केही त्यसमा केही क्षतिपूर्ति छैन है। अब नेपालको बाटो दुर्घटना नहोला भन्न सकिँदैन, किनभने देख्न सक्नुहुन्छ काठमाडौँको चाप होइन। अब अहिले नै हेर्नु न, यति कति बजेको छ अहिले, ठ्याक्कै 9 बजेर 10 मिनट गएको छ। अब यस्तो प्याक छ कि होइन, यस्तो प्याक छ कि के भन्नु तपाईँलाई, जाम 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 जाम, आम्मामा। 5 मिनटको बाटोलाई आधी घन्टा लाग्छ साथीहरू है, त्यस्तो जाम हुन्छ। अझ अहिले त अझै अफिस टाइम चाहिँ अझै अलिकति भएको छैन, अझै अब भर्खर भर्खर निस्किन लागेका छन्, त्यही कारणले गर्दा चाहिँ हल्का ऊ हुन्छ। अहिले 10 बज्न लागेपछि त अहिले नै हेर्नु न यस्तो प्याक छ है। अब मुख्य कारण चाहिँ त्यही हो साथीहरू, एक बाइक धेरै भयो, पहिला यसै धेरै थियो, झन् इन्डिया पठाउले गर्दा थन्क्या बाइकहरू पनि चल्न थाल्यो। अनि दुई कमाइ खाने गाडीभन्दा होइन देखावटी गाडीहरू धेरै है। अनि तिन थाहा नै छैन क्या, नियम कानुन नै थाहा छैन क्या, कताबाट चल्ने कसरी चल्ने होइन, अब के अनुसारले चल्ने भन्ने कुरो नै छैन। ल हेर्नु यो बाइक हेर्नु, ल गाडी आइरहेको छु लुत्तु होइन, यस्तै हो। के गर्नु है, सबैलाई हतारै हुन्छ कि हतार हुन्छ भने एक पहिला अगाडि निक्लिनु पऱ्यो नि त होइन। बाटोमा आएर हतार गरेर 2 मिनटको हतारले गर्दा जिन्दगी बर्बाद भयो भने त सकिगयो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ साथीहरू आफ्नो ज्यानको सुरक्षा गरेर अगाडि बढ्नु होला है। 2 मिनट ढिला निस्किनुभन्दा 2 मिनट चाँडो निस्किनु त्यो फाइदा हुन्छ है। र अनि के अरे गाडी चलाउँदा होस् बाइक चलाउँदा होस् जेसुकै होस् क्या, जे चलाए पनि सुरक्षित चालले चलाउनु होला है। अब किनभने अहिले एकदम एक्सिडेन्ट बढिरहेको छ है, एक्सिडेन्ट पनि किन नबढोस् क्या, हेर्नु न यस्तो छ है जाम, आम्मा गाडी मन लाग्दै चलाइदिएको छ है, मन लाग्दै काम गरिदिएको छ, अब के भन्नु है। म चाहिँ अहिले यता ठ्याक्कै लाएर ठमेल जाने बाटोतिर आइपुगेँ साथीहरू है। अब देख्न सक्नुहुनेछ ठमेल जाने बाटोतिर आइपुगेँ है। अब यसरी बसिन्छ, अब के गर्नु, अब जाममा त बस्नै पर्यो, नबसेर हुँदैन। जाम केही कारणले हो कि साथीहरू यार, लास्ट औडा लाग्ने यार, जाम पनि यति साह्रो कि खासै जाम त हुने थिएन। अब के गर्नु, पेला न पेला। ल हेर्नु न हानाथाप बाइकलाई जति हतार त कसैलाई हुँदैन यहाँनिर, हेर्नु के भन्नु। ल साथीहरू एकछिन जाममा परेको छु है। अहिले चाहिँ साथीहरू म यता नयाँ बजार रोडतिर आइपुगेको छु है। यो चाहिँ बालाजु जाने बाटोतिर हो होइन। यता पनि हेर्नु नि, अगाडिको घरहरूलाई चाहिँ टक्क लगाएर न्यु रोडको जस्तो सेतो कलर गरेर गरिदियो भने चाहिँ बबाल देखिन्छ है। ल जाम जाम छ है, त्यहाँ सोलखुट्टेमा पनि जाम परेको थियो। जामको चाहिँ आज जामकै बारेमा गरौँ भनेको, तर जामको चाहिँ अब त्यहाँ गरिनँ। एकछिन म भाइसँग बोल्दै थिएँ है, ए बेलाको बारेमा खालि गर्ने भइरहेको छु क्या, किनभने जिब्रोमा घाउ छ है, अनि बोल्दा बोल्दै दुख्छ गर्ने भइरहेको छु क्या, अनि त्यही कारणले गर्दा चाहिँ अलिकति गाह्रो गाह्रो भइरहेको छ साथीहरू। अब यस्तै हो साथीहरू है। अब काठमाडौँको जाम अब यस्तै हो, बाटो सानो भनौँ भने यत्रो ठुलो देख्न सक्नुहुन्छ। अब बाटो ठुलो, गाडी धेरै, त्यही माथि बाइक र प्राइभेट गाडीहरू धेरै है। अनि यस्तै यस्तै छ है। अब के गर्नु साथीहरू है, अब ठिकै छ, राम्रै छ है। अब सबैजनालाई हतारै छ, हतार गरौँ तर लतार चाहिँ नबनाउँ। हतार गऱ्यो भने बाटोमा लम्पतार पर्छ भन्ने। ल ल ल के भन्नु यो बाइकवालाहरूलाई त है। अब म ठ्याक्क बालाजु पुलनिर आइपुगेँ साथीहरू। बालाजु पुलबाट अब यता भित्र छिर्छु है। अब यता भित्र छिरेर खोलाको कोरिडोरको बाटो हुँदै म ठ्याक्क गङ्गबु बस पार्कनिर पुग्नेछु है। अनि त्यहाँनिर म सर्भिसिङको लागि छिराउनेछु साथीहरू। होइन, यता पनि अलिकति हाम्रो बालेनजीको आँखा जानु पर्यो हो, बाटो बिग्रेको 2 वर्ष हुन लागिसक्यो हो। अब बालेनको हो कि है, अब यो कसको रोड विभागको होला सायद है। अब यसो आँखा जानु पर्यो सरकार, बाटोको बिजोग गाह्रो छ यहाँनिर। ल हेर्नु त यहाँ यत्रो यत्रो खाल्टो है। अब के गर्नु, अब गाडी चल्छ, गाडी चलेपछि बाटो पिच राम्रो छैन, पिच नराम्रो भएपछि बनाएको 2-3 महिनामै हालत यस्तो छ। ल हेर्नु यहाँ बिजोग, ल बाटो, यो बाटो भन्छ यसलाई, बाटो पहिल्यैको ठिक थियो, यहाँनिर बाटै थिएन, आनन्द थियो, गाडी पनि कुद्ने थिएन। अर्काको खेत मासेर अब यस्तो पहिला कम खेत थियो यहाँ, हामी बच्चामा यहाँनिर आउँदाखेरि होइन पुरै खेत थियो क्या। अब अहिले ल हेर्नु त्यहाँ रोड बनाइदिएछ, अब खेतभन्दा के कम छ अरे यहाँ। यस्तो छ है साथीहरू। हिजो चाहिँ दिनभरि घाम लागेको थियो भने आज चाहिँ जे जस्तो राम्रो के अरे शीतल छ है। अब दिनहरू पनि अब बादल लागेको छ, पानी पर्ला जस्तो भइरहेको छ है। पानी चाहिँ परेको छैन साथीहरू। म शिवरती अगाडि टक्क आइपुग्न लागेको छु साथीहरू। अनि म यहाँ शिवरती अगाडि भित्र छिरेर भित्र छिराइहाल्नु पर्ने छ सर्भिसिङको लागि है। यही हो है साथी गङ्गाबु शिवरती भनेको चाहिँ यता बसपाराको पछाडि खोलाको कोरिडोरबाट छ। यता माछापोखरीबाट आउँदै हुनुहुन्छ भने चाहिँ छिराउँ है। अब गाडी धोएर निस्क्यो साथीहरू है, बस पाराकनिर हो। ल त साथीहरू, सर्भिसिङहरू पनि सक्यो, गाडी साडी धोयो, वासिङ पनि भयो, वास पनि भयो है, सबै भयो। गाडी टिलिक्क टल्काइदिएको छ केटाहरूले। र गङ्गाबुको चाहिँ अलिकति सिस्टम मलाई राम्रो लागेन है। अब मेरो मात्रै हो कि त्यस्तो हो कि सबैलाई त्यस्तो हो है, अब त्यो चाहिँ मलाई अलि थाहा भएन। किन सिस्टममा नि अब गेट पासको लागि आधी घन्टाभन्दा बढी कुरिसक्यो, मान्छे आउँदैन है। त्यहाँ अरूलाई भनिदिनु न भन्दा पनि अब उसले चाहिँ मिल्दैन के के भन्ने, अब मान्छे कता ब्याङ्कमा गएर एकजना त राख्नुपर्छ नि त होइन। अनि पछि फेरि अनि उसैलाई अनि भनिदिएर पैसा सैसा तिर्नु छैन, अब निकाल्न लगाइदिनु गाडी भनेको थियो। उसले चाहिँ म पछि फेरि पैसा रहेछ भने पछि फोन गर्छु नि तपाईँलाई भन्दै ल ल भन्दै निकालेँ। ठ्याक्कै यहाँ बालाजु चोकबाट चन्द्रगिरीको टिप लागेको छ साथीहरू। अब म मान्छे लिन जाँदैछु है, नजिकै छु, बालाजु पुलनिर छु है, पुलभन्दा यता खोलापट्टि साइडमा। जाऊँ मान्छे उठाउँ है, चन्द्रगिरी जाउँ, अनि त्यहाँबाट फेरि कता टिप लाग्छ है, खानासाना खाउँ। ल त साथीहरू भिडियो हेर्दै गर्नु है त। ल त फाइनली साथीहरू है, म चन्द्रगिरी पुगेको थिएँ अघि बालाजुबाट। अनि त्यहाँबाट फेरि त्यहीँबाट चाहिँ यहाँ 800को ट्रिप लागेको थियो, तर उहाँले लोकेसन गलत हान्नु भएको भएर चाहिँ के अरे यता उसमा लिएर आएको थियो उहाँले, यो नक्सालनिर आइपुगेको छु। त्यहाँनिर आइपुग्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई 800को ट्रिप थियो, 200 रुपियाँ गरेर 1000 रुपियाँ दिनुभएको छ है। अब ठिकै छ, त्यहाँ ट्रिप पनि सकायो। ट्रिप पनि सकाएर अहिले चाहिँ म अब अगाडि बढ्दैछु। खाना पनि खाएको छैन साथीहरू है, अब खाना नि खानुपर्छ। अहिले चाहिँ म यहाँ नक्सालतिर छु है साथीहरू, देख्न सक्नुहुन्छ यो चाहिँ नक्साल हो है, नक्सालनिर आइपुगेको छु। अब हेरौँ कहाँको ट्रिप लाग्दो रहेछ है। ट्रिप अब बज्छ कस्तो अल्टर अल्टर ट्रिप बज्छ कि साथीहरू, अब के भन्नु है। गर्मी छ, गर्मी एकदम। यो चाहिँ नक्सालको यो वान वे बाटो है साथीहरू। पहिला चाहिँ यहाँ पिचै थियो, पिच भन्दा नि अब एकदम भत्किएको थियो, पछि चाहिँ यो ढुङ्गा छाएको छ है। अहिले चाहिँ राम्रो बनाएको छ क्या। मैले चाहिँ के भन्नु खोजेको भने होइन, यो चाहिँ गल्ली यस्तो यस्तो बाटोमा छ नि, यो साइड साइडको घरमा चाहिँ होइन सबैलाई घर अब सरकारले त नसक्ला होइन, अब सबै घरवालालाई चाहिँ के भन्यो भने यो बाहिरको फेस चाहिँ व्हाइट हान्नु है भनेर भन्यो भने चाहिँ कस्तो दामी देखिन्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ कि तारहरू हटाइदिने होइन, अन्डरग्राउन्ड राखिरहेको छ होइन, राख्नु त त्यो हटाएर चाहिँ अनि त्यहाँनिर चाहिँ अनि यो घरहरू पनि व्हाइट हानिदियो भने चाहिँ दामी देखिन्छ क्या साथीहरू। हो कि होइन ल भन्नु त कमेन्ट गर्नु है साथीहरू। मैले चाहिँ भनेको कि यहाँ मात्र होइन कि प्रायः जस्तो होइन काठमाडौँको यस्तो यस्तो ठाउँ हुन्छ नि त, त्यसमा चाहिँ अगाडि फेस चाहिँ व्हाइटै हान्नुपर्ने, नेम लगाइदिनु पर्ने कि है। त्यो लगाइदियो भने त आहा दामी देखिन्छ कि, जताततै दामी देखिन्छ। न्यु रोड जब त्यति होइन, कति होला ल, बढी भयो 200 मिटर होला। कस्तो दामी देखेको छ हौ क्या ल भन्नु त। ल त साथीहरू, फाइनली फेरि घुम्दै फेर्दै रमजान भने जस्तै एयरपोर्ट आइपुगेको छौँ है। एयरपोर्ट देख्न सक्नुहुनेछ। आज चाहिँ खाली रहेछ साथीहरू, कोही छैन एयरपोर्टतिर, पुरै सुनसान छ आज मान्छे। देख्न सक्नुहुन्छ है, पुरै खाली छ, हल्का फुल्का छ है। आज चाहिँ मान्छे खाली रहेछ। अब ट्रिप उठाएर जानुपर्छ साथीहरू है। अब हेरौँ कति कहाँ कहाँको कतिको के कसो ट्रिप उठ्दो रहेछ। अहिले यहाँ बसौँ कि भनेको एकछिन। ल साथीहरू, एयरपोर्ट आइपुगेको छु। एकछिन यता यसो बसे जस्तो गरौँ है, अनि ट्रिप उठाएर फेरि हिँड्नुपर्छ है। एयरपोर्ट साइडतिर छु ठ्याक्कै म साथीहरू, एकछिन बस्न दिन्छु कि हेरौँ। साथीहरू, एयरपोर्ट पुगेको थिएँ म है। अनि एयरपोर्टबाट फेरि यता सतुङ्गल यहाँ हस्पिटलनिर ल्याएको थिएँ, यहाँ सशस्त्र हस्पिटलमा है। पानी पर्न लागेको छ, पुरै अन्धकार भइसकेको छ है, 6 बजे नै। र अनि अहिले चाहिँ मेरो फेरि यहाँ 700को ट्रिप लागेको छ। कति 12 किलोमिटर कति दिएको छ है, 700 रुपियाँको ट्रिप लागेको छ। म लिन जाँदैछु यहाँ यो सिजी कम्पनी, सतुङ्गल सिजी कम्पनी छेउछाउतिरै छु भन्दै हुनुहुन्छ। फोन पनि गरिसक्यो। अब ट्याक्क लगाएर लोकेसन हेर्दै जाँदैछु है। अब हेर्नु, भिडियो हेर्दै गर्नु है त साथीहरू। म लोकेसनमा पुगेर उहाँलाई ड्रप गरेर फेरि भेट्नेछु। ल त साथीहरू, ल त फाइनली साथीहरू है, मैले त्यहाँ लोकेसनमा पुगेर पनि सामान मात्र लाने रहेछ है। तारको जाली चाहिँ डिक्कीमा हालेको छु र अनि वेल्डिङ रड अनि यो एउटा ड्रम छ है, देख्न सक्नुहुन्छ। यति सामान हो है। अब कति 12 किलोमिटर देखाएको छ। म चाहिँ यहाँ सतुङ्गलबाट लगेको है, सतुङ्गलबाट लाँदैछु साथीहरू। पानी पर्न सुरु भइरहेको छ, यसपालि बर्खा राम्रो लागिरहेको छ साथीहरू। फेरि यता पानी परेको छैन, अघि त यत्रो ठुलो कि म नि एकछिन भिजेँ है, सामानहरू हाल्नु पऱ्यो। अनि अब जाँदैछु, 12 किलोमिटर छ, सरर लाएर पुऱ्याउँ। 700 रुपियाँको ट्रिप उठेको छ। यसलाई चाहिँ अब नराम्रो त्यति भन्न मिल्दैन, ठिकै हो है। अझ कम्फर्टमा हानेको भए अलिक बढी उठ्थ्यो होला। ठिकै छ, अब जाउँ पुऱ्याउँ है। पुऱ्याइसकेपछि त्यसपछि फेरि कतातिर दौडिन्छु म तपाईँहरूलाई भन्ने छु साथीहरू। भिडियो हेर्दै गर्नु होला है त। हेर्नु है साथीहरू, जतिखेर नि जाम, जता गयो नि जाम, जामै जाम। अहिले म यहाँ त्रिपुरेश्वर आइपुगेको थिएँ है। यति धेरै जाम छ क्या यो जाम पनि के साह्रो, बिहानदेखिबाट बेलुकासम्म राति 9 बजेसम्म जाम, जामले मार्छ हो नेपालमा। अब अन्त त त्यति गएको छैन, यो काठमाडौँतिर चाहिँ जामले त लास्टै रुवाउँछ यार जामले। झन् यो अफिस टाइममा त अहिले झन् अफिस टाइम लागेको छ है। अहिले कति बज्यो भने 6:41 भइसक्दा नि यस्तो बिजोग छ ल हेर्नु त यहाँ। पहिला पहिला हामी टिपर चलाउँदा यतिखेर सुनसान हुन्थ्यो भने अहिले ल हेर्नुहोस् यहाँ कति चाप छ। यो बाइकहरू झन् हेर्नु जताबाट पनि छिर्दिने है। के गर्नु साथीहरू है, अब यस्तै छ नेपालको कानुन, दैवले जानुन् होइन। अब ल त साथीहरू है, फाइनली अब म अहिले यता मासतिर आएको छु है, अलिक गाउँतिरै परेको छ यो। अब हेरौँ कता कताको ट्रिप लाग्छ होला, तर रात परेको हुनाले गर्दा म भ्लग चाहिँ अब यहीँ इन्ड गर्छु है साथीहरू। र पानी पनि एकदम पानी परिरहेको थियो, अहिले चाहिँ अलिक कम भएको छ साथीहरू। देख्न सक्नुहुन्छ यता चाहिँ भ्यू। अब यस्तै छ है साथीहरू, अब काम अलिअलि भइरहेको छ है, कहिले हुन्छ कहिले हुँदैन। आज चाहिँ 6000 जति कमायो साथीहरू है, धेरै कमाउनु चाहिँ सकेन, किनभने म बिहानभरि सर्भिसिङमा भुलियो, यताउता गरियो, दिउँसो चार्ज गरी है, लगभग 2 घन्टा जति म रुममै बसेँ होला होइन, चार्ज गरेर खाना खाएर। आज दिउँसो गर्मी पनि थियो, त्यही भएर अब ठिकै छ। अब भ्लग यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु है सबैजनालाई। हजुरहरूको माया र सपोर्टको मलाई धेरै जरुरी छ, किनभने हजुरले माया र सपोर्ट गऱ्यो भने मात्रै म अगाडि बढ्न सक्छु भन्दै आजको भिडियोमा यहीँ बिदा माग्न चाहन्छु साथीहरू। सबैजनालाई शुभरात्रि, गुड नाइट, जय नेपाल।